यो अमरसिंह चोक, यो अमरसिंह चोक कट्ने बित्तिकैको डाइभर्सन हो। यो डाइभर्सनमा चाहिँ कम्प्लिट भएको छैन, किन भन्दाखेरि यो खानेपानीको पाइपले गर्दाखेरि यो डाइभर्सन कम्प्लिट भएको छैन। यो पाइप अझै पनि सरेको छैन। यहाँ हेर्नुहोस्, यो दुईवटा यो पाइप, यो चाहिँ केबलको पाइप हो र उतापट्टिको चाहिँ तलको चाहिँ खानेपानीकै हो यो पाइप पनि। यहाँबाट उता चाहिँ केबल टाँसेको छ। यो दुईवटा केबल चाहिँ जोड्न बाँकी छ। तारहरू अन्डरग्राउन्ड गर्दाखेरि यसरी भूमिगत गरिन्छ। र हेर्नुहोस्, यहाँ चाहिँ पिचको लागि ठिक्क भइरहेको छ अमरसिंह चोकमा। अमरसिंह चोक वान लेन पिच अब चाँडै नै हुन्छ। अमरसिंह चोक पोखरा, यस्तो छ अमरसिंह चोकको अहिलेको अवस्था। अमरसिंह पोखरा। हेर्नुहोस् कति व्यस्त देखिएको छ। यो सटरहरू यथावतै छन्। शिवचोकदेखि लिएर वन कार्यालयसम्म बाटोको क्षेत्र छुट्याएको छ, पिच गर्ने क्षेत्र उतापट्टि माथिपट्टि साइडमा। यो पोखराको कास्कीको सब डिभिजन वन कार्यालय पोखरा हो। यो डिभिजन वन कार्यालय। यहाँबाट उता चाहिँ अब अमरसिंह चोक छ। यो चाहिँ सब डिभिजन वन कार्यालय हो। शिवचोकदेखि वन कार्यालयसम्म चाहिँ बाटो खारेको छ। माथिपट्टि साइडमा चाहिँ यहाँ काम भएको छ। यो हेर्नुहोस्, यो नालीको काम चाहिँ पहिले भइसकेको थियो। यो शिवचोक पोखरामा चाहिँ काम सुरु भएको छ। माटो फिलिङ गर्नको लागि माटोहरू ल्याएर थुपारिसकेको छ। र पारी चाहिँ यहाँ चाहिँ कुनै पनि साइडमा पिच भएको छैन। पारीको साइडमा चाहिँ अब लेभल मिलाउँदैछ र यसमा पारी वान साइड पिच हुन्छ अब चाँडै नै। यस्तो छ। हेर्नुहोस्, यहाँ गाडीको सोरुमहरू यहाँ नयाँ सर्दैछ। विभिन्न सोरुमहरू छ यहाँ। अब माथि पोखरातिर प्याक भएपछि अब तलतिर सर्दैछ सोरुमहरू पनि। पहिला यो ठाउँ सुनसान ठाउँ थियो, अब सोरुम लगायतका हार्डवेयर्सहरू बनेर यो ठाउँमा पनि चहल पहल भएको छ। शिवचोक औद्योगिक क्षेत्रको यो बिचको भूभाग हो। अर्को लेनमा चाहिँ सबै डोजरले लेभल मिलाएर पिच गर्नलाई ठिक्क बनाएर राखेको छ औद्योगिक क्षेत्रबाट शिवचोकसम्म। यो औद्योगिक क्षेत्र अन्तर्गतको अलिकति माथिल्लो भाग हो। यहाँबाट औद्योगिक क्षेत्र सुरु हुन्छ। यहाँ हेर्नुहोस्, पारी अब चाँडै पिच हुन्छ। यो ठाउँ पोखरा एयरपोर्ट गेट, तर यहाँ चाहिँ गेट चाहिँ छैन है। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने ठाउँ हो यो। यो ठाउँको नामलाई चाहिँ नहर चोक पनि भन्ने गरिन्छ। हेर्नुहोस् हिमाल कति राम्रो सुन्दर देखिएको छ, एकछिन हेर्नुहोस्।